रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि एमालेबाट गृहमन्त्री रामबहादुर थापा, एमालेकै नेपाल समूह सहित विपक्षी मोर्चाबाट खिमलाल देवकोटा र नेमकिपाका कृष्णबहादुर तामाङको उम्मेदवारी दर्ता। पछिल्लो 24 घण्टामा भारतमा 4,14,188 जनामा कोरोना संक्रमण पुष्टि, 3,915 जनाको मृत्यु। र नेपाल सुपर लिग एनएसएल फुटबलमा आज एफसी चितवन र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुँदै।
मेटलाइफको बीमा सेवा र सुविधाहरू लिन अब झनै सजिलो।
मेटलाइफको वेबसाइटमा लगइन गरी वा MetLife customer service app download गरी घरमै बसी आफ्नो बीमा शुल्क भुक्तानी गर्नुका साथै अन्य बीमा सेवाहरू विद्युतीय माध्यमबाट प्राप्त गर्नुहोस्।
www.metlife.com.np मा जानुभए अथवा MetLife Nepal customer service app download गरी सजिलैसँग बीमा शुल्क भुक्तानीदेखि बीमाको दावी समेतका बीमा सेवाहरू अनलाइनबाटै लिनुहोस्।
अब चलौँ जमानासँगै। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभा सदस्यमा बागमती प्रदेशबाट रिक्त एक पदका लागि 3 जनाको मनोनयन दर्ता भएको छ। एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा, एमालेकै नेपाल समूहसहित विपक्षी मोर्चाका तर्फबाट डाक्टर खिमलाल देवकोटा र नेमकिपाका कृष्णबहादुर तामाङले मनोनयन दर्ता गराएका हुन्। बागमती प्रदेशको राजधानी हेटौडास्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर तीनैजनाले मनोनयन दर्ता गराएका हुन्। गृहमन्त्री थापाको मनोनयनलाई बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रस्ताव र सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले समर्थन गर्नुभएको छ। त्यस्तै देवकोटाको मनोनयनलाई माओवादी केन्द्र बागमती प्रदेश सभा सदस्य संसदीय दलका नेता शालिग्राम जमल कट्टेलले प्रस्ताव गर्दा कंग्रेस संसदीय दलकी प्रमुख सचेतक राधा घलेले समर्थन गर्नुभएको छ। देवकोटालाई नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एमालेकै माधव नेपाल समूहले साथ दिने जनाइएको छ। नेमकिपाका तामाङको प्रस्तावकमा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाई र समर्थकमा सृजना सैजू हुनुहुन्छ। राष्ट्रिय सभामा बागमती प्रदेशको अन्य समूहबाट निर्वाचित थापाले आफू निर्वाचित भएको दल माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेपछि सो स्थान खाली भएको थियो। सोही पदका लागि निर्वाचन आयोगले जेठ 6 गते उपनिर्वाचन गर्न लागेको हो। राष्ट्रिय सभा सदस्यका उम्मेद्वारले प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउँछन्। आसन्न उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन अधिकृतको कार्यालयले मतदाताको नामावली सार्वजनिक गरिसकेको छ। प्रदेश सभाका 110 र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 238 जना मतदाता छन्। प्रदेश सभाको सांसदको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 तोकिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने नदिने भन्नेमा दुई धारमा रहेको जनता समाजवादी पार्टी जसपाले पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्ने बताएको छ। जसपाभित्रको पूर्व राजपा पक्षले ओलीलाई विश्वासको मत दिने र पूर्वीय संघीय समाजवादी पार्टी नदिने पक्षमा देखिएसँगै जसपा विभाजनको संघारमा पुगेको छ। जसपा अध्यक्ष महन्त ठाकुरले पार्टी एकता जोगाउन संसदमा तटस्थ रहने विषयमा पार्टीमा छलफल सुरु भएको बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले आफूहरूले आन्तरिक छलफल जारी राखेको र छिट्टै संस्थागत निर्णय सार्वजनिक गर्ने उल्लेख गर्नुभएको छ। आफूहरूको लामो समयको मागलाई वर्तमान सरकारले पूरा गरेको भन्दै जसपा भित्रको एउटा पक्ष ओलीप्रति लचिलो बनेको छ भने संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय अध्यक्ष उपेन्द्र यादव पक्ष ओलीलाई जसरी पनि सत्ताच्युत गरेर नयाँ सत्ता समीकरण बनाउने पक्षमा देखिन्छन्। अध्यक्ष ठाकुरले भन्नुभयो, सुरुवातमा हाम्रो प्रयास पार्टी एकता जोगाउनु नै हुनेछ। आवेगमा निर्णय लिनुभन्दा दीर्घकालीन फाइदा हुने गरी हेर्नुपर्नेछ। त्यसका लागि तटस्थ बस्ने विकल्पले पनि पार्टीलाई हित पुर्याउँछ। आगामी सोमबार बस्ने बैठकमा प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने नदिने विषयमा मत विभाजन हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको छ। बालुवाटारमा आज प्रधानमन्त्री ओली स्वकीय र निजी सचिवालय, सुरक्षा निकाय र चालकसहित 100 जना भन्दा बढीको स्वाब संकलन गरिएको उहाँको सचिवालयले जनाएको छ।
वीरगञ्ज स्थित गोपाल मण्डली धर्मशालामा अस्थायी कोभिड अस्पताल तथा आइसोलेसन सेन्टर सञ्चालन गरिएको छ। धर्मशालाको भुइँतलामा 100 शैय्याको आइसोलेसन र माथिल्लो तलामा 100 शैय्याको अक्सिजन सहितको अस्थायी कोभिड अस्पताल सञ्चालन गरिएको महानगरपालिकाको कार्यालयका कार्यकारी अधिकृत प्रदीप कुमार निरौलाले जानकारी दिनुभयो। कोभिड अस्पतालमा आज पहिलो बिरामीको रूपमा वीरगञ्ज महानगरपालिकाकी उपमेयर शान्ति कार्कीलाई भर्ना गरिएको छ। यसअघि उहाँलाई वीरगञ्जकै विजय ज्योति आइसोलेसन होटलमा राखिएको थियो। अस्पताल र आइसोलेसन सेन्टर दुवै निशुल्क सेवासहित सञ्चालनमा ल्याइएको मेयर विजय कुमार सरावगीले बताउनुभयो।
वैदेशिक रोजगार विभागले आजदेखि अनलाइन मार्फत मात्रै श्रम स्वीकृति दिने भएको छ। अर्को सूचना जारी नभएसम्मका लागि विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थित भएर दिइने सेवाहरू स्थगन गरेको विभागले जनाएको छ। यस अन्तर्गत अन्तिम श्रम स्वीकृति, वैधानिकीकरण तथा नयाँ श्रम स्वीकृति र भौतिक रूपमा उपस्थित भई दिइने पुनः श्रम स्वीकृति परेका छन्। विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले सरकारले जारी गरेको 29 गतेसम्मको निषेधाज्ञा अवधिभर विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थित भएर दिइने सेवा स्थगन गरिएको जानकारी दिनुभएको छ। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरिसकेको छ।
कोरोना संक्रमण विरुद्धको कोभिसिल्ड खोप आयातका लागि भारतलाई अग्रिम भुक्तानी दिए पनि बाँकी 10 लाख खोपबारे सरकार अझै आफै अन्यलमा छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विज्ञप्ति जारी गर्दै प्रति खोप $4 दरले भारतलाई 80% भुक्तानी दिए पनि सोबारे अझै टुङ्गो नलागेको उल्लेख गर्नुभएको छ। भारतसँग खरिद गरिएको 20 लाख डोज खोपमध्ये 10 लाख डोज खोप मात्र हालसम्म नेपाल आयात भएको छ। बाँकी 10 लाख खोप भारतले उत्पादन क्षमता बढ्ने बित्तिकै उपलब्ध गराउने बताएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियामा आगलागी भएकाले उत्पादन क्षमता घटेको तथा भारतमा संक्रमण तीव्र गतिमा बढिरहेका कारण स्वदेशमै उच्च माग भएकाले उपलब्धतामा ढिलाइ हुने प्रतिक्रिया भारतले यसअघि नै दिएको मन्त्रालयले जनाएको छ। यसैबीच भारतसँग थप 50 लाख डोज खोप खरिद गरी ल्याइने प्रक्रिया हाल सम्भव नरहेको मन्त्रालयले स्पष्ट पारेको छ। यद्यपि प्रवक्ता गौतमले आज विज्ञप्ति जारी गर्दै कोभिसिल्ड बाहेक अन्य कम्पनीका खोप आयातका लागि पहल भइरहेको जनाउनु भएको छ। डाक्टर गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले अन्य खोप प्राप्त गर्न कूटनीतिक तथा अन्य माध्यमबाट समेत प्रयास गरिरहेको छ।
गुल्मी मुसिकोटमा आज बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। मुसिकोट नगरपालिका 4 दजाकोटमा चट्याङ लागेर स्थानीय 18 वर्षीय करिश्मा घाको मृत्यु भएको हो। उनको जिल्ला अस्पताल गुल्मीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। चट्याङ लागेर घाइते भएका सबैलाई उपचारका लागि गुल्मी तमघास स्थित जिल्ला अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सिन्धुलीको कमलामाई नगरपालिका 6 शिवनगरमा रहेको कोभिड अस्पताल सञ्चालनमा आएको छ। कोभिड अस्पतालसँगै 47 जनासम्म संक्रमितलाई अक्सिजन दिएर भेन्टिलेटरमा राख्न सकिने भएको छ। प्रदेश सरकार, स्थानीय तह, संघ संस्था र व्यक्तिगत सहयोगमा अघिल्लो वर्ष नै निर्माण भएको कोभिड अस्पताल सञ्चालनमा नआउँदा कोरोना संक्रमितलाई सिन्धुली अस्पतालमा राखेर उपचार गरिँदै आएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा लगातार दोस्रो दिन पनि 4 लाखभन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4,14,188 जनामा संक्रमण पुष्टि भएको छ, जुन भारतमा महामारी सुरु भए यताकै उच्च हो। पछिल्लो समय भारतमा कोरोनाले मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,915 जनाको मृत्यु भएको छ। भारतमा अहिलेसम्म 2,14,91,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 1,76,00,000 संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 2,34,083 पुगेको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,31,507 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या करिब 1,76,00,000 पुगेको छ। भारतमा सक्रिय संक्रमितको संख्या भने 36,45,000 भन्दा बढी रहेको छ।
चीनले विश्वकै सबैभन्दा धेरै हरित ग्यास उत्सर्जन गरेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। विश्वका सबै धनी मुलुकहरूले उत्सर्जन गर्ने हरित ग्यास भन्दा चीन एक्लैको मात्रा बढी भएको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी अनुसन्धान संस्था रेडियम ग्रुपले भनेको छ, सन् 2019मा विश्व हरित ग्यासको 27% चाइनाले मात्र उत्सर्जन गरेको छ। हरित ग्यास बढी उत्सर्जन गर्नेमा चाइना पछि अमेरिका र भारत छन्।
मालदिप्सको मालेमा बम विस्फोट हुँदा पूर्व राष्ट्रपति मोहम्मद नासिद घाइते हुनुभएको छ। आफ्नै घर बाहिर कारमा चढ्न लाग्दा विस्फोट भएको थियो। सो कार नजिकै पार्क गरी राखिएको मोटरसाइकलमा विस्फोटक पदार्थ रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। नासिद लोकतान्त्रिक विधिबाट निर्वाचित मालदिप्सको पहिलो राष्ट्रपति हुनुहुन्छ। सन् 2008मा बहुदलीय निर्वाचनमा जित हासिल गर्दै सत्तामा पुगेका नासिद 4 वर्षपछि कुको शिकार हुँदै अपदस्थ हुनुभएको थियो।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा आज एक मात्र खेल हुँदैछ। आज तालिकाको पुछारमा रहेको एफसी चितवनले तालिकाको छैठौं स्थानको पोखरा थन्डर्ससँग प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। समूह चरणको अन्तिम खेल खेल्न लागेको पोखरा आजको खेलमा जित निकाल्दै प्ले अफ प्रवेशको सम्भावना जीवितै राख्ने दाउमा रहेको छ। 5 अङ्कमा तालिकाको छैठौं स्थानमा रहेको पोखरालाई प्ले अफ प्रवेशका लागि आजको खेलमा जित निकाल्दै अन्य टोलीको नतिजा कुर्नुपर्ने देखिन्छ। 2 अङ्कमा तालिकाको पुछारमा रहेको चितवनलाई पनि अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राख्न आजको खेल जित्नै पर्ने दबाव छ। 4 खेल मात्र खेलेकाले चितवनलाई अघिल्लो चरण प्रवेशका लागि आजको खेल र काठमाडौँ रेजर्स विरुद्धको खेलमा जित निकाल्नुपर्नेछ। यसअघि हिजो भएको खेलमा काठमाडौँ रेजर्सले विराटनगर सिटी एफसीलाई 5-4 गोल अन्तरले तथा ललितपुर सिटी एफसीले बुटवाल लुम्बिनी एफसीलाई 1-0ले हराएका थिए। पाँचौं चरणका खेल सकिँदा धनगढी एफसी र काठमाडौँ रेजर्स प्ले अफमा प्रवेश गरिसकेका छन्।
युरोपा लिग फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र भियारियल भिड्ने भएका छन्। सेमिफाइनलको दोस्रो लेगमा रोमासँग 3-2 पराजित भएपछि म्यान्चेस्टर युनाइटेडले समग्रमा 8-5 को नतिजा निकाल्दै उपाधि यात्रा तय गरेको हो। रोमाको मैदानमा पहिलो हाफमा बनाइएको 1-0 को अग्रता युनाइटेडले जोगाउन सकेन। एडिसन कावानीले 39औं मिनेटमा गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। 57औं मिनेटमा एडिसन जेकोले गोल गर्दै रोमालाई बराबरीमा पुर्याएका थिए। त्यसको 3 मिनेटपछि वारेन क्रिस्टेनले गोल गर्दै रोमालाई 2-1 को अग्रता दिलाए। 80 मिनेटमा कावानीले व्यक्तिगत दोस्रो गोल गर्दै युनाइटेडलाई बराबरीमा पुर्याए। 83 मिनेटमा उपहार गोल पाएसँगै रोमा विजय भयो। यद्यपि पहिलो लेगमा आएको 6-2 को नतिजाका कारण युनाइटेड फाइनलमा पुग्न सफल बनेको छ। आर्सनललाई समग्रमा 2-1 गोल अन्तरले हराउँदै भियारियलले पनि उपाधि यात्रा तय गरेको छ। दोस्रो लेग गोल रहित बराबरीमा सकिए पनि पहिलो लेगमा निकालेको 2-1 को नतिजा नै उसलाई फाइनलमा पुर्याउन पर्याप्त बन्यो। युनाइटेड र भियारियल बीचको फाइनल खेल मे 27मा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।